योग्य निर्णायकलाई हामी यहाँबाट अनुरोध गर्दछौँ।
नमस्ते, फेरि पनि स्वागत छ तपाईलाई हाल खबर पन्बु च्यानलमा।
पहिलो म्याच
आज भने हामी कवि ग्राउन्ड समथारमा उपस्थित छौँ र यहाँनिर फुटबल म्याच भइरहेको छ, अर्गनाइज्ड बाई बाबु सङ्घ समथार, सेन्ट अल्फोन्स चर्च समथारले।
पन्बु boys versus young touch Kambal.
अनि तपाईहरुको समक्षमा अब खेल हुन गइरहेको छ पन्बु 6 भर्सेस यङ टच तिकबाट, तिकी कम्बल हो,
र अब हामी यहाँबाट खेलका मुख्य तीनवटा नियमहरू भनिदिनेछौँ। बाँकी रहेको नियम अम्पायरले, मुख्य निर्णायकले सम्झाउनुहुनेछ र सबैले खेलाडीहरूले टस गरिसकेको
कम्बलबाट। सो तपाईहरुलाई हाम्रो लाइभलाई सक्दो सेयर गरिदिन पनि निवेदन गर्दछु। जो जतिजना हामीसँग लाइभमा जोडिसक्नु भएको छ उहाँहरूलाई पनि स्वागत जनाउँदछु पहिल्यैबाट।
र पहिलो नियम तपाईँहरूलाई प्रपर आफ्नो जर्सी अनि किट्समा उपस्थित भएको हुन पर्नेछ। सायद यो भइसकेको देखिँदैछ।
गेम अहिले सुरु भएको छैन, सुरु हुन लागिरहेको छ।
दोस्रो कुरो, तपाईँहरूले
तपाईहरुले हाम्रो लाइभलाई अहिले सक्दो सेयर गरिदिनुहोस् ताकि जो जतिजना हामीहरूसँग जोडिन चाहनुहुन्छ उहाँहरू जोडिन सक्नुहुनेछ।
खेलको बेला तपाईँको नगरिदिने। तेस्रो नियम छ प्लेइङ सिक्स, छजना खेलाइनेछ ग्राउन्डको स्थिति अनुसार, भौगोलिक स्थितिको अनुसार।
तपाईले देखिरहनु भएको छ प्लेयर्सहरू जो जतिजना पिङ्क जर्सीमा हुनुहुन्छ उहाँहरू यङ टच कम्बलबाट हुनुहुन्छ भने ब्लू जर्सीमा, नेभी ब्लू जर्सीमा जो हुनुहुन्छ उहाँहरू पन्बु 6बाट हुनुहुन्छ।
अनि खेलाडीले आफ्नो जिम्मामा खेल खेल्न पर्नेछ। कोही दुर्घटना भए समिति जिम्मेवार हुने छैन। अनि चौथो नियम, खेल बराबर भए तीन खेलाडीले पेनल्टी सुटआउट गर्नेछ। त्यसमा पनि ड्र भए लगातार दुईजना थपिनेछ। अनि अन्तिम निर्णय हेड एन्ड टेल टचबाट हुनेछ। साथै
जो जतिजना हामीसँग लाइभमा जोडिसक्नु भएको छ उहाँलाई स्वागत जनाउँदछु।
मुख्य निर्णायकको निर्णयलाई सर्वमान्य ठहरिनेछ।
15 जना आइसक्नु भएको छ। तपाईले हाम्रो लाइभलाई सक्दो सेयर गरिदिनुहोस्।
र बाँकी रहेको नियम तपाईँलाई ग्राउन्डको भौगोलिक स्थिति अनुसार
जो जतिजना फुटबल प्रेमी हुनुहुन्छ उहाँहरूले लाइभलाई हेर्न सक्नुहुनेछ।
मुख्य निर्णायक अनि सहायक निर्णायकले तपाईँहरूलाई खेलाडीहरूलाई सम्झाउन हुनेछ।
तपाईलाई यो पनि जनाउन चाहन्छु, आजदेखि हामी रेगुलर 1 तारिक अथवा फाइनलसम्म हामी रेगुलर तपाईलाई लाइभ देखाउनेछौँ।
अनि
जो जतिजना हामीसँग जोडिन चाहनुहुन्छ ठिक यही टाइममा भोलिदेखि पनि तपाई हामीसँग जोडिन सक्नुहुनेछ।
स्वागत छ यहाँहरू सम्पूर्ण हाम्रा आदरणीय दर्शकवृन्दहरूलाई। यसघरि म समथारको कवि भन्ने पब्लिक ग्राउन्डमा आज तपाईँहरूको समक्षमा हाल खबर पन्बु टोली यसरी प्रत्यक्ष लाइभ प्रसारण लिएर हामी उपस्थित भएका छौँ। र तपाईँले अस्तिदेखि नै हेरिरहनु भएको थियो, क्रिकेटहरू जतासुकै भइरहेको थियो, तर फेरि पनि त्यो क्रिकेटलाई स्थगित गरेर हामीले यहाँनिर फुटबल यसरी समथार अल्फन्सा चर्चका बाबुहरूले यहाँनिर अर्गनाइज गर्नुभएको छ।
र अब टच भइरहेको छ, हजुरले देख्न पाउनुहुँदैछ टच हुनेवाला टाइम हजुरहरूले नै बताउनु गर्नु सक्नुहुनेछ।
विशेष गरी उहाँहरूले यो वर्ष क्याथोलिक धर्ममण्डलीहरूले जुब्लीको वर्ष मनाइरहनु भएको छ, जुब्ली इयर मनाइरहनु भएको छ।
गोली पार्न नआउनुहोस्, तपाईँहरूकै टाइम वेस्ट हुन्छ।
त्यसैको सन्दर्भमा पारेर तीनवटा क्याटेगोरीमा है, सिनियर डिभिजन, गर्ल्स डिभिजन अनि भेटरेन डिभिजनमा हिजोदेखि आरम्भ भएको फुटबल खेलमा तपाईहरुलाई आज भने हामी प्रत्यक्ष प्रसारण लिएर उपस्थित भएका छौँ। म लगायत मेरा सहयोगी साथी हुनुहुन्छ मिस अलिसा लेप्चा अनि यहाँहरू सबैलाई स्वागत जनाउन चाहन्छु। र हामी जति सक्दो है आजको प्रत्येक म्याच चाहिँ हजुरलाई देखाउने प्रयास गर्नेछौँ। अनि आज यस पछाडि फेरि हाम्रो सिनियर डिभिजन नै हुनेछ अनि त्यस पछाडि हामीले भेटरेनको पनि धेरैवटा टोलीहरू यहाँनिर आएको हामीले देखिरहेका छौँ। र विशेष गरी यो लेट स्वर्गीय अगस्टिन लेप्चा अनि स्वर्गीय सेबास्टिन लेप्चा उहाँहरू दुईजनाको नाममा यसरी यहाँनिर यो खेला आरम्भ भएको हो। र आजको प्रथम म्याच अबको केही क्षणमा सुरु हुन गइरहेको छ र यसरी दुवै दलका खेलाडीहरू यहाँनिर मैदानमा प्रवेश गरिसकेका छन्। र तपाईँहरूले देखिरहनु भएको छ यङ टच बोय पन्बुका, सरी यङ टच हाम्रा कम्बालका खेलाडी हुनुहुन्छ भने पन्बु सिक्सका एकदमै जुनियर खेलाडीहरू यहाँनिर रहेको छ। आज यस कवि ग्राउन्डको मौसम भने एकदमै चिसो है, धुम्म खालको मौसम भइरहेको छ अनि खेलाडीहरूलाई भने यो मौसम एकदमै अनुकूल रहनेछ। यहाँनिर कुनै गर्मीहरू हुने छैन है, उहाँहरूलाई एकदमै राम्रो हुनेछ मलाई जहाँसम्म लाग्छ। र समय भने 15-15 मिनटको हुनेछ। पहिलो हाफ 15 मिनट अनि दोस्रो हाफ 15 मिनट रहनेछ। र यसरी यङ टच बोइस कम्बालको पक्षमा उहाँहरूले बल टच गरिरहेका छन्।
र पन्बु बोइज
यसरी हामीसँग 27 जना जोडिसक्नु भएको छ। तपाईँहरूले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। र यसरी लामो पहिलो प्रयास थियो, काटिदिनुहोस्।
र सब्स्टिट्युट प्लेयर्सहरू तपाईँहरू यहाँनिर तपाईँहरूको जग्गा बनाइदिएको
साइड डिफेन्स हाम्रो चर्चित साइड डिफेन्स है, उहाँलाई दारी भनेर पनि चिनिन्छ सबैभन्दा पहिला, र उहाँको नाम रहेको छ
बसिदिनुहोस्। सब्स्टिट्युट प्लेयर्सहरू कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ मुन्तिर आउट गर्ने गएर बस्न सक्नुहुनेछ।
रोशन। र यसरी पन्बु 6 को पक्षमा ग्लाउट आउट प्राप्त गरेका छन् उहाँहरूले।
र खेल भर्खरै सुरु भइरहेको
यसरी पन्बुको खुट्टामा बल र सुन्दर मौका थियो, तर जर्सी नम्बर 10 ले बललाई नियन्त्रणमा राख्न सकेनन्। र यसरी फेरि पनि कम्बलको पक्षमा राम्रो प्रयास थियो, लेफ्ट फुट सर्ट लिएको थियो रमेशले।
सबै र फेरि पनि हामी यहाँबाट भन्न गइरहेका छौँ, जति पनि आउनुहुने टिम जोइन गर्न आउनुहुनेलाई खेलमा स्वागत गर्न अफिसियल टिम हामीसित नजिकै छ।
खेलको केही क्षणमा नै दुईवटा लगातार एट्याक गरिरहेका छन् कम्बालका खेलाडीहरूले। र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यो 6 साइड
श्री गाब्रिएल लेप्चा अनि श्री रुजेन
ग्राउन्ड रहेको छ।
सँगै हुनुहुन्छ, उहाँसित भेट गर्नुहुन्छ।
यतिखेर पन्बुको पक्षमा बल र यङ टच बोइसका खेलाडीले र यसरी सुन्दर चान्स अभिषेकको निम्ति, र उहाँले सर्टलाई पनि अहिलेसम्म लिएको थिएन। क्रस गर्ने प्रयासमा गोलकिपरले सिधा कलिन गरेर यसरी बल अगाडि बढाइसकेका छन्।
यङ टचको पनि
र तपाईँहरूलाई कमेन्ट गरिदिनुहोस् दया गरी, किनभने साउन्ड अनि भिडियो क्वालिटी हजुरहरूले कस्तो प्रकारको देखिरहनु भएको छ। र यसरी पन्बु 6 खेलाडीले ह्यान्ड थ्रो प्राप्त गरेका छन्।
पन्बु बोइजका खेलाडीहरू पछि नै भए पनि छिटो देखिँदैछ।
एकदमै स्पिड खेल चलिरहेको छ। तपाईँहरूले कहाँदेखि हेरिरहनु भएको छ कमेन्ट गर्नु सक्नुहुनेछ। र यसरी फेरि पनि राम्रो बल थियो, तर
र
लाइनम्यानद्वारा यसरी अफसाइड घोषित गरिएको छ।
सिग्नल र जति सक्दो यहाँ पछाडि बस्ने भाइहरूले कुकुरहरूलाई भित्र पस्नु नदिनुहोस्, खेलाडीहरूले डिस्टर्ब हुन्छ।
प्रणेशको लामो प्रयास थियो, तर यसरी फेरि पनि यङ टच कमालको पक्षमा बल र यसरी मौका, गोलकिपरको एकदमै राम्रो सेभ पन्बु 6 का गोलकिपर।
प्रयास जोरदार भइरहेको छ अहिलेसम्म।
धेरैवटा टोलीहरू मैदानमा अग्रसर भइरहेका छन्
किपर कन्भिक्ट भएकोले गोल हुन सकेन।
र यो तीनवटा वर्गमा खेल सम्पन्न भइरहेको छ। पहिलो सुनियर डिभिजन अनि दोस्रो गर्ल्स डिभिजन अनि तेस्रो भेटरेन डिभिजन माझमा भइरहेको छ। र पन्बुका मसिनो खेलाडीहरूले पनि राम्रो खेल प्रदर्शन गर्दै र लामो प्रयास थियो, डिफ्लेक्ट भएर यङ टच बोइसको पक्षमा नै ह्यान्ड थ्रो गएका छन्।
पहिलो थ्रोइन यङ टचको पक्षमा।
प्रवीण कुलुङ राईज्यूले हामीलाई कमेन्ट गर्नुभएको रहेछ है, राम्रो छ भिडियो एन्ड साउन्ड भनेर भन्नुभएको छ। Thank you so much हजुरलाई।
र फेरि पनि यसरी ह्यान्ड थ्रो र यसरी रमेशको खुट्टामा बल, लेफ्ट फुट सर्ट लिएको थियो बल, तर डिफेन्सले त्यो बललाई डिफ्लेक्ट गरिदिइसकेको छ। र फेरि पनि मौका थियो, लेफ्ट फुटबाट सर्ट लिएको थियो तर बल भने उहाँले पनि फ्रेममा राख्न सकेन।
बल
अहिले पनि स्कोर भने 0-0 रहेको छ।
आइपुगिसकेको छ
दुवै पक्षका खेलाडीहरूले बारम्बार प्रयास गरिरहेका छन् खेलमा एक गोलले अगाडि पुग्नका निम्ति, तर उहाँहरू दुवै दलका प्रयासहरू पनि अझसम्म असफल नै रहेका छन्। राम्रो स्किलको खेल प्रदर्शन भइरहेका छन्।
र भ्याटरन टिमहरू पनि आएको हामीमा यहाँ डिआइबीको मार्फत गोप्य खबर आइसकिसकेको छ। जतिजना अघि एकजना आउनु भएको थियो सिकौँ।
अभिषेकको लामो प्रयास थियो लेफ्ट फुटबाट, तर बल भने गोल पोस्टदेखि धेरै माथि गएका छन् र यसरी यङ टचले पनि प्रयास गरिरहेका छन् र यसरी पन्बु 6 को पक्षमा उहाँहरूले ग्लट आउट प्राप्त गरेका छन्। स्कोर भने अहिलेसम्म 0-0 रहेको छ। कहाँबाट आएको? कुन टिम? कुन टिम? राम्रो खेल चलिरहेका छन्। दुवै पक्ष आफ्नो पहिलो गोलको खोजीमा। यसरी यङ टचको पक्षमा बल पोजिसन भने उहाँहरूले धेरै समयसम्म राखिरहेका छन्। लेफ्ट फुट सर्ट थियो तर गोल पोस्टदेखि धेरै माथिबाट बल गएको छ। बल पोजिसन भन्नुपर्दाखेरि कम्बलले अहिलेसम्म 66% जस्तो राखिरहेका छन् भने 34% भने यङ टच बोइस ए सरी पन्बु 6 को पक्षमा रहेको छ। लामो प्रयास थियो रमेशको, तर बल भने फेरि पनि गोल पोस्टमा जान सकेनन्। प्रयास राम्रो प्रयास थियो, राम्रो सुट पनि थियो, तर डिफेन्समा बल डिफ्लेक्ट भएको छ र यसरी काउन्टर एट्याकमा यङ टच बोइस कम्बलको खेलाडीहरू। अभिषेकले लामो सर्ट हिर्काएको थियो, फेरि पनि अभिषेक राम्रो स्किलको प्रदर्शन गर्दै र एकदमै राम्रो प्रयास थियो। गोल पोस्टदेखि कहीँ माथिबाट गएर फेरि पनि पन्बु 6 को पक्षमा ग्लट आउट।
स्कोर भने अहिलेसम्म दुवै पक्षका खेलाडीहरू 0-0 नै रहेको छ। राम्रो माइनस थियो, गोल हुने एकदमै प्रबल सम्भावना हामीले देखिरहेको थियौँ, तर बल भने खतरालाई टार्न असफल बने पन्बु सिक्सका खेलाडीहरू। हेत्रो यङ टच बोइस कम्बालको पक्षमा फेरि पनि चान्सेस। मैदानको अवस्था भने अलिकति हार्ड ग्राउन्ड रहेको छ र राम्रो प्रयास थियो। गोलकिपरले फर्स्ट क्याच गरेको छन् यङ टच बोइस कम्बालका गोलकिपरले र यसरी फेरि पनि कम्बाल र फेरि अभिषेकलाई चान्सेस, तर उहाँ कहीँ ढिलो भएको कारणले गर्दाखेरि किपरले राम्रो बचत र जर्सी नम्बर 10 एकदमै राम्रो खेल गर्दै र यसरी आम सुन्दर ड्रिब्लिङको प्रदर्शन थियो, तर अन्तिम टच भने उहाँले गर्न सकेन। सानो ग्राउन्ड भएको कारणले गर्दाखेरि एकदमै स्पिड खेल भइरहेका छन्।
मायल थिक्निल साङदाङमुले भन्नुभएको रहेछ thank you भनेर। Welcome तपाईँलाई पनि अनि स्वागत छ तपाईँलाई पनि हाल खबर पन्बु च्यानलमा। तपाईँले हाम्रो लाइभलाई सक्दो सेयर गरिदिनुहोस्, जो जतिजना हेर्न चाहनुहुन्छ उहाँहरूले हेर्न सक्नुहुनेछ। हामीसँग 27 जना जोडिसक्नु भएको छ।
सो तपाईँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु, जुन चाहिँ पिङ्क कलरको जर्सीमा देखिरहनु भएको छ उहाँहरू कम्बलबाट रहेको छ यङ टच, अनि ब्लू कलरको जर्सीमा देखिरहनु भएको छ उहाँहरू पन्बु 6 बाट हुनुहुन्छ। तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु, भोलिको लाइभ एकदमै राम्रो हुन गइरहेको छ। गर्ल्स टिममा गर्ल्स स्कुलबाट आइरहेको छ। तपाईँहरूले भोलिको लाइभमा गर्ल्सको गेममा गर्ल्स टिम गर्ल्स स्कुलबाट देख्न सक्नुहुनेछ। अङ्गद लिम्बूले भन्नुभएको रहेछ दिदी कहाँ हो यो भनेर। यो तपाईँको कवि ग्राउन्ड समथारमा रहेको छ। ओटी लेप्चा भन्नुभएको रहेछ टोटल टिम भनेर भन्नुभएको रहेछ। भर्खरै सुरु हुँदैछ, हामीलाई त्यति याद छैन कतिवटा टिमहरू आएको छ भनेर। तपाईँलाई हामी आजदेखि देखाउँदै जानेछौँ लाइभमा। हिजो सायदै 6वटा टिमले खेल्यो होला, अनि आजको तपाईँहरूले देख्न सक्नुहुनेछ। यो फर्स्ट टिम हो जसले आजको गेम स्टार्ट गरेको छ। सो तपाईँहरू जो जतिजनाहरू यो गेममा यो टुर्नामेन्टमा भाग लिन चाहनुहुन्छ तपाईँहरूले आएर भाग लिन सक्नुहुनेछ। एन्ट्री फी तपाईँहरूको रहेको छ भेटरनको लागि 2000 रुपिस रहेको छ, अनि सिनियर बोइजको लागि पनि 2000 रुपिस रहेको छ, अनि गर्ल्सको लागि 1000 रुपिस रहेको छ। तपाईँहरू आएर भाग लिन सक्नुहुनेछ। सायदै भोलिको टिममा मोस्ट अफ the team गर्ल्सको हुनेछ। सो जो जतिजना हामीसँग अहिले लाइभमा हुनुहुन्छ तपाईँहरूले सक्दो सेयर गरिदिनु होस् हाम्रो लाइभलाई।
पहिलो खेलको पहिलो मध्यान्तरसम्म
आजको यो फर्स्ट गेम हो।
खेल बराबरी रहेको छ। Young Touch Kambal versus Panbu boys.
So तपाईँहरूलाई अहिलेसम्मको स्कोर भन्नु पर्दाखेरि स्टिल 0 भर्सेस 0 मै चलिरहेको छ। कुनै पनि टिमले गोल हाल्न सफल बनेको छैन अहिलेसम्म।
खेल बराबरमा रहेको छ। अत्यन्तै दामी खेल, मसिनो भर्सेस ठुलो भनेको जस्तै देखिँदैछ यहाँबाट।
सो तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत जनाउँदछु हालखबर पन्बु च्यानलमा। तपाईँहरूले हाम्रो लाइभलाई सक्दो सेयर गरिदिनुहोस्।
कोही चेन्ज गर्ने भने गर्न सक्नुहुन्छ।
आजदेखि हामी 1 तारिकसम्म रेगुलरली लाइभमा आउनेछौँ। तपाईँहरू होप तपाईँहरूको सपोर्ट हामी माथि पहिले जस्तै नै पाउनेछौँ भन्ने धेरै आशा राखेका छौँ। तपाईँहरूले हाम्रो लाइभलाई अहिले पनि सेयर गर्न सक्नुहुनेछ अनि हामीसँग लाइभमा सधैँभरि जुडिरहन सक्नुहुनेछ भोलिदेखि।
र प्रवेश गर्न आउनुहुनेहरूलाई उहाँहरूलाई स्वागत जनाइँदैछ। देखिँदैछ समालदुङबाट पनि आएको जस्तो देख्दैछु यहाँबाट। लगातार खेलमा बराबरी भएकोले
रामजिला छेत्री भुजेलले भन्नुभएको रहेछ हेलो भनेर, हाई तपाईँलाई अनि स्वागत छ तपाईँहरूलाई पनि हाम्रो च्यानलमा।
कर्नर, पहिलो कर्नर पन्बु बोइजको पक्षमा पहिलो कर्नर र यो
तपाईँले आफ्नो प्रतिक्रियाहरू हामीलाई कमेन्टद्वारा
चान्स हो र सबैको खुट्टामा लागेको जस्तो लाग्दैछ।
जताउन सक्नुहुनेछ।
यो गोल हुने चान्स थियो एउटा। थ्रोइन पन्बुको पक्षमा र के भयो यहाँ किपरद्वारा
जो जतिजना हामीहरूसँग नयाँ जुडिरहनु भएको छ उहाँलाई पनि स्वागत जनाउँदछु हाम्रो च्यानलमा।
ह्यान्डबल भएको छ, सायद इन्डाइरेक्ट हुनसक्छ, डाइरेक्ट पेनल्टी सुटआउट छैन।
पास्कल लेप्चा सदमुले खाम्रिमो भन्नुभएको रहेछ। खाम्रिमो तपाईँलाई पनि स्वागत छ हालखबर पन्बु च्यानलमा। हामीसँग जुडिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद जनाउँदछु। हामीसँग 40 जना जोडिसक्नु भएको छ।
कर्नर यङटचको कर्नर यो पनि एउटा गोल्डन चान्स हुन सक्छ।
पास्कल लेप्चा सदा म पानी पर्नु आँटेको जस्तो छ भन्नुहुँदैछ। हजुर, पानी पर्नु आँटेको जस्तो त छ, तर वेदर भने एकदमै राम्रो छ अहिलेलाई। यतिकै बसिदिए एकदमै राम्रो हुनेछ, किनभने प्लेयर्सहरूलाई गरममा खेल्नुभन्दा यो वेदरमा खेल्नु एकदमै राम्रो हुनेछ।
बराबरी नै रहेको
हल्का हावा पनि आइरहेको छ, वेदर एकदमै राम्रो रहेको छ।
र गोली खतरनाक छ, किपरले बचाउनमा सफल भयो।
ओइ झन्डै
किपर तनाएको देखिँदैछ। एकदमै दामी खेल।
रोहित भुजेलले भन्नुभएको रहेछ lots of love young touch भन्नुभएको रहेछ। Thank you so much तपाईँलाई। भन्नुपर्दाखेरि यङ टचले एकदमै राम्रो गेम खेलिरहेको छ। तपाईँहरूले पिङ्क जर्सीमा देखिरहनु भएको छ, उहाँहरू कम्बलबाट हुनुहुन्छ। रोहित भुजेललाई पनि स्वागत भन्न चाहन्छु हाल खबर पन्बु च्यानलमा।
अहिले त्यो बल भित्र हाल्नु सकेको भए गोल हुने अत्यन्तै सुन्दर चान्स थियो, गोल्डन चान्स भनौँ। घुमाइ पठाए, आउट, थ्रोइन यङ टचको पक्षमा।
पास्कल लेप्चा सदा म गाब्रिएल मामाको घरको खिर्की ऐना फुटे छैन होला भन्नुभएको रहेछ। ऐना फुट्ने गरी त अहिलेसम्म हिर्काएको जस्तो लागेन,
हामीसित लगातार लाइभ हुनुहुन्छ
चान्सेस धेरै नै छ ऐना फुट्ने, तर पनि। मायल थिक्नेल साङदाङमुले भन्नुभएको रहेछ वेदर दामी भइरहेको रहेछ भन्नुभएको रहेछ।
दर्पणी
हजुर, वेदर एकदमै राम्रो भइरहेको छ, धेरै गरम पनि होइन, धेरै जाडो पनि होइन, प्लेयर्सको लागि ठिक्क वेदर।
प्रेमी दाजुभाइहरू।
इभन जो जतिजना हेरिरहनु भएको छ उहाँहरूको लागि पनि एकदमै राम्रो वेदर भइरहेको छ। प्रार्थना यति छ पानी चाहिँ नपरोस् भन्ने।
र अहिले यङ टचको
ओ जस्ट तपाईँले देख्न सक्नुभयो
सुन्दर गोल, 0को विरुद्ध 1 गोल भइसकेको छ।
यङ टचद्वारा एक गोल भइसकेको छ भर्खरै, एकदमै राम्रो गोल थियो। सो तपाईँलाई अहिलेको स्कोर भन्नुपर्दाखेरि यङ टचको एक गोल रहेको छ भने पन्बु बोइजको स्टिल 0 नै रहेको छ।
सङ्घर्ष जारी।
दिपेन मोक्तानले भन्नुभएको रहेछ all the best Kambal young touch भन्नुभएको रहेछ। Thank you so much तपाईँलाई, अनि तपाईँलाई पनि स्वागत छ हाल खबर पन्बु च्यानलमा। आज भने कम्बल यङ टचको एकदमै बेसी सपोर्टर्सहरू देखिरहेका छौँ। सोनाम सोङ्री फ्लक्सोमुले भन्नुभएको रहेछ स्कोरिङ भन्नुभएको रहेछ। स्कोर तपाईँले जस्ट देखिहाल्नुभयो भर्खरै यङ टचद्वारा एक गोल रहेको छ। अनि अहिले भन्नुपर्दाखेरि 1 भर्सेस 0 चलिरहेको छ। यङ टचले एक गोल हालेको छ भने पन्बु 6 को स्टिल 0 रहेको छ। अनि तपाईँलाई फेरि पनि भन्न चाहन्छु,
कालिम्पोङ भेटरन पनि आइपुग्छ
पिङ्क कलरको जर्सीमा जो देखिरहनु भएको छ उहाँहरू यङ टच कम्बलबाट हुनुहुन्छ भने ब्लू कलरको जर्सीमा देखिरहनु भएको छ पन्बु 6बाट हो।
सुन्नमा आएको छ।
मार्चिलिङ लेप्चाले भन्नुभएको रहेछ दिदी के हो यो भन्नुभएको रहेछ, कहाँ हो यो भन्नुभएको होला। फुटबल म्याच तपाईँको कवि ग्राउन्ड समथारमा भइरहेको छ।
पन्बुको जोरदार प्रयास, अत्यन्तै दामी खेल, अनुशासन
बाबुसङ सेन्ट अल्फोन्स चर्चको बाबुसङहरूले अर्गनाइज गर्नुभएको।
राम्रो खेल खेल्नुहुँदैछ उहाँहरूले।
मनिष मोक्तानले भन्नुभएको रहेछ, क्यामेरा राम्रो घुमाउनु न भनेर भन्नुभएको रहेछ।
पन्बुको खुट्टामा गोल छ,
हामी एकदमै क्यामेरा राम्रो एङ्गलमा गर्ने प्रयास गरिरहेका छौँ।
तर बिचरा अलिकति ढिलो हुँदाखेरि
तपाईँहरूले हाम्रो क्यामेरा क्वालिटी र भिडियो कस्तो आउँदैछ, भोइस कस्तो आउँदैछ त्यो भनिदिनुहोस्।
पन्बुले गोल यङ टच कम्बल 1 गोलले अगाडि छ।
मार्चिनी लेप्चाले Kamal boys best of luck है, I'm watching from Himachal Pradesh boys best of luck भन्नुभएको रहेछ। Thank you so much तपाईँलाई अनि स्वागत छ हालखबर पन्बु च्यानलमा।
corner हुन सक्छ।
हिमाचल प्रदेशबाट पनि हेरिरहनु भएको रहेछ। Thank you so much for watching from Himachal Pradesh.
Ball
MB Lepcha the Lepcha ब्रदर्सको match भयो भन्नुभएको रहेछ।
लङ टचको पक्षमा बल आइसकिसकेको
लेप्चा ब्रदर्सको आउनु चाहिँ भएको रहेछ, तपाईँहरूले देख्न सक्नुहुनेछ बादमा। मनिष मोक्तान क्यामेराम्यान लेट हुँदैछ भन्नुभएको रहेछ। ग्राउन्ड सानो भएर अलिकति साह्रो पर्दैछ, प्लस प्लेयर्सहरूको एकदमै फास्ट गेम भइरहेको छ, सो अलिकति हामीले म्यानेज गर्न सकेका छैनौँ होला, हामी एकदमै ट्राई गर्नेछौँ। Thank you so much for your comment Manish Moktan. Lajman ब्लग्सले भन्नुभएको रहेछ कति म्याच हुन्छ डेमा भन्नुभएको रहेछ।
गोल
हामीले डेमा कति म्याच हुन्छ भनेर अहिले नै तपाईँहरूलाई प्रेडिक्ट गर्न त सक्दैनौँ, तर आजको चाहिँ यो फर्स्ट म्याच हुन्छ अनि जतिवटा आउँछ सायद आज गेम खेलाउँछ होला।
पन्बुको सानो भाइको अत्यन्तै दामी खेल। हामी हामीलाई त मिठो लाग्यो भनेदेखि उहाँहरूलाई कति मिठो लागिरहेको होला। अत्यन्त दामी प्रयास उहाँहरूको।
दिपेन मोक्तानले भन्नुभएको रहेछ रमेश भाइ एक गोल फेरि यङ टचबाट भन्नुभएको रहेछ। आशा छ यङ टचले फेरि पनि एक गोल हाल्छ भन्ने, किनभने उहाँहरूले एकदमै राम्रो गेम खेलिरहनु भएको छ।
किपर चेन्ज भएको जस्तो देखिँदैछ आएको।
पास्कल लेप्चा सादामुले भन्नुभएको रहेछ तपाईँ बसेको छेउमा दोकानको मोमो थुक्पाको पनि प्रमोट गरिदिनुहोस् है दिदीबहिनीहरूको भन्नुभएको रहेछ। तपाईँलाई यो पनि भन्न चाहन्छु, जो जतिजनाहरू ग्राउन्डमा आएर हेरिरहनु भएको छ उहाँले भनिहाल्नु भयो यहाँनिर नजिकतिर एकदमै मोमो थुक्पाको स्टलहरू पनि राखिएको छ, तपाईँहरूले गएर मोमो थुक्पाहरू पनि एन्जोय गर्न सक्नुहुनेछ
कसले पनि गोला हिर्काउनु भएको भयो हामीले कुदेको टुर्नामेन्ट भए पनि समयलाई पुरा थिचेर खेलिन्छ।
पास्कल लेप्चाको रिक्वेस्टमा। सोनाम सोङरिप लोकसोमुले भन्नुभएको रहेछ all the best Panbu boys भन्नुभएको रहेछ। Thank you so much तपाईँलाई, पन्बु बोइजको सपोर्टर एकजना निस्क्यो है, अनि तपाईँलाई पनि स्वागत छ हालखबर पन्बुमा।
goal हुन र पनि हिर्काएको बल हो।
एमबी लेप्चाले दियो फर्स्ट म्याच हो भन्नुभएको रहेछ। हजुर, आजको चाहिँ फर्स्ट म्याच हो, खास गरी म्याच हिजोबाट नै सुरु भएको थियो। हिजो हामीले अभाग्यवंश लाइभ गर्न सकेनौँ, आजदेखि हामी लाइभ कन्टिन्यू गर्नेछौँ फाइनलसम्म। फाइनल जो 1 तारिक हुनेछ त्यहाँसम्म हामी कन्टिन्यू गर्नेछौँ। होप तपाईँहरू हामीसँग यसरी नै जुडिरहनु हुनेछ भनेर।
दारी
दिवस भण्डारी छेत्रीले भन्नुभएको रहेछ best of luck young touch Kamal, I'm watching from Uttar Pradesh भन्नुभएको रहेछ। Diwas Bhandari, thank you so much for watching from Uttar Pradesh. अनि कमल बोइजको सपोर्टर्स फेरि पनि देखेँ यङ टचको, so thank you so much for your comment.
अलिकति
तपाईँहरू कहाँ कहाँबाट हेरिरहनु भएको छ हाम्रो लाइभलाई? सो फेरि पनि तपाईँलाई स्कोर भन्नु पर्दाखेरि कुनै पनि टिमले अघिदेखि अहिलेसम्म स्कोर बनाउन सकेको छैन, अघिकै स्कोरमा रहिरहेको छ 1 भर्सेस 0।
कर्नर भएको जस्तो
यङ टचको एक गोल रहेको छ भने पन्बु बोइजको स्टिल 0, 1 भर्सेस 0 मै चलिरहेको छ।
र
सो जो जतिजनाहरू यस गेममा भाग लिन चाहनुहुन्छ तपाईँहरूको लागि स्टिल टाइम छ, तपाईँहरूले आएर गेममा भाग लिन सक्नुहुनेछ।
भाइ र भाइले गोल हुने सम्भावना थियो।
तपाईँहरूको एन्ट्री फी रहेको छ भेटरन अनि सिनियर बोइजको लागि 2000 रुपिस, 2000 रुपिस रहेको छ भने गर्ल्सको लागि 1000 रुपिस रहेको छ।
थ्रो बल क्रिकेटमा भन्नु हो भने स्विङ बल
एकदमै सुनौलो मौका छ, तपाईँहरूले आएर यो मौकालाई
कर्नर पहिलो
ग्र्याब गर्न सक्नुहुनेछ।
माथिल्लो साइडबाट पहिलो कर्नर पन्बु बोइसले पाएको छ।
पन्बु बोइजले कर्नर प्राप्त भेट्छ क्या।
थ्रो इन पन्बुको पक्षमा पछाडि गोली होइन, पछाडि गोली आएको छ, बाहिर निकालिदिनुहोस्। रामेश्वर भाइको अति सुन्दर प्रयास।
रामचेला छेत्रीले भन्नुभएको रहेछ म चाहिँ बेङ्गलोरबाट हो, म पनि पन्बुकै हो भन्नुभएको रहेछ। Thank you so much for watching from Bangalore. अनि पन्बुलाई सपोर्ट गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। पन्बुबाटै रहेछ, सो तपाईँलाई पनि स्वागत छ हाल खबर पन्बुमा।
राम्रो खेल चलिरहेको छ एकदमै। हामीसँग यतिखेर 29 जना जोडिरहनु भएको छ र यसरी फेरि पनि यङ टच बोइजको पक्षमा बल, उहाँहरूले पोजिसन जमाइरहेका छन्। राम्रो पास थियो तर अभिषेक अफसाइड भएको कारणले गर्दाखेरि पन्बु सिक्सले त्यसरी अफसाइड प्राप्त गरेका छन् उहाँहरूले।
र मुख्य निर्णायक
नम्बर 10 राम्रो भली र प्रणेशलाई चान्सेस, तर गोलकिपरले एकदमै चुस्त गोलकिपर अगाडि आएर बललाई अनि खतरालाई टारेको छ। फेरि पनि दारीको खुट्टामा बल र खेलको अन्तिम चरणको समय चलिरहेको छ। स्कोर भन्नुपर्दाखेरि यङ टच बोइज कम्बाल एक गोलले अघि रहेका छन्। पन्बुका टोली भने एकदमै मसिनो जुनियर केटाहरू रहेका छन्, जो चाहिँ क्लास 8 9 पढ्ने केटाहरू र खेल भने उहाँहरूले उत्कृष्ट प्रदर्शन गरिरहेको छ। र यो कवि ग्राउन्डमा सब धेरै हाम्रा अडियन्सहरू पनि उपस्थित हुनुहुन्छ र यसरी सुन्दर चान्सेस, तर त्यो चान्सेसलाई गुमाएको छ र यसलाई गोलमा परिणत गरिएको भए 2-0ले उहाँहरू अगाडि जान सक्थे,
अहिलेसम्मको गेममा यङ टच कम्बल
तर त्यसलाई गोलमा परिणत गर्न सकेनन् यङ टच बोइजका खेलाडीहरू। र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यस पछाडि पनि धेरैवटा खेल हुनेछ। अनि बडा गजबको कुरा चाहिँ के छ भन्दाखेरि भेटरेनको खेला पनि हुनेछ, जो चाहिँ 40 वर्षदेखि अधिककाहरू, 40 वर्षदेखि माथि पुगेकाहरू जो जतिजना हुनुहुन्छ उहाँहरूले पनि प्रदर्शन गर्नेछन्। राम्रो प्रयास थियो रमेशको, डिफेन्समा डिफ्लक भएर ग्लट आउट सरी कर्नर प्राप्त गरेको छन्।
Angad Limbu best of luck young touch Kambal boys भन्नुभएको रहेछ। सो कम्बल बोइजको फेरि पनि एउटा सपोर्टर्स हामीले भेट्यौँ। Thank you so much for supporting Kambal बोइजलाई। Young टचलाई support गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू को कोलाई सपोर्ट गर्न गर्नुहुँदैछ हामी जानौँ न। तपाईँले कमेन्टद्वारा सपोर्ट गर्न सक्नुहुनेछ। हामीसँग 40 जना जोडिसक्नु भएको छ। तपाईँहरूले हाम्रो लाइभलाई सक्दो सेयर गरिदिनुहोस्। हामी किनभने आज सायदै दिनभरि नै लाइभ आउनेछौँ। तपाईँहरूले हाम्रो लाइभमा हामीसँग जोडिरहनु सक्नुहुनेछ। प्रवीण कुलुङ राईले भन्नुभएको रहेछ बीबीएच पनि आउँदैछ है, अन the way भन्नुभएको रहेछ।
कम्बल
मोस्ट welcome, तपाईँहरू आउन सक्नुहुनेछ, आएर गेम्स खेल्न सक्नुहुनेछ।
र कम्बलले जित हासिल गरेको छ, सेकेन्ड राउन्डमा प्रवेश गरिसकेको छ।
तपाईँहरूको पनि हामी लाइभ दर्शाउने नै छौँ।
MOA Suruk versus team 69 Santhal. तयारी
सो तपाईँले देखिसकिहाल्नुभयो, एकदमै राम्रो राम्रो टिम्सहरू यहाँनिर खेलाको निम्ति आइरहनु भएको छ।
MOA टिम 69 Santhal र
हजुर,
भाइले जर्सी लानु भएको छ भने यता फर्काइदिनु होला।
सो तपाईँहरू अहिलेसम्म जुरिदिनु भयो, त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामी नेक्स्ट म्याचमा तपाईँहरूसँग फेरि पनि जोडिने नै छौँ।